हेलो गाइजहरू, आज हामी चाहिँ खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिकामा अवस्थित मर्स्याङ डाँडामा आएको छौँ। यहाँ आज नयाँ वर्षको उपलक्ष्यमा चाहिँ साकेला नाच तथा सांस्कृतिक कार्यक्रम हुने भनेर थाहा पाएकाले हामी यता आएको छौँ। अहिले यतापट्टि पुरै रमाइलो छ वातावरण। यहाँ त एउटा पुरै यस्तो रहेछ व्यवस्था, रेलिङ लगाएर पुरै बाटो राम्रो बनाएको रहेछ। कतिको रमाइलो छ दिदीहरू माथितिर?
एकदम रमाइलो छ।
मान्छेहरू
हेलो।
युट्युबमा हेर्नु होला है, आउँछ भरे @प्रभु बुद्ध। हामी चाहिँ उकालोमा गइरहेको छौँ यहाँनिर। यहाँनिर अगाडि बज्यूहरू, दिदीहरू, दाजुभाइ दिदीबहिनीहरू जाने क्रम छ, कोही आउने क्रम छ। हामी चाहिँ उकालोमा हल्का सास बढेको अवस्था निक्लिँदैछौँ हामी दाजुभाइ। लगभग खोटाङ बतासेबाट डेढ घन्टाको मोटरबाट चढेर आएपछि यहाँबाट हिँड्दै लगभग 20 मिनटको बाटो रहेछ उकालो। कहाँबाट आउनुभयो आमा?
हामी तलबाट आएको बाबु।
आज गाउनु गान।
नमस्ते आमा,
नमस्ते नमस्ते।
नमस्ते।
कहाँबाट आउनुभएको?
हामी यहाँ उगै हो।
लेख, हामी तल बेसीबाट, मुलाबारीबाट आएको हामी।
अनि तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो बाबु? मुलाबारी हाम्रो पनि छ त, मुलाबारी मान्छे हामी।
हजुर हजुर
हाम्रो ठुलो आज हाम्रो फागुन 1 गते होइन र बाबु
पानीको नाला
हजुर, हामी पनि नयाँ वर्ष मनाउनु पर्यो यसो भए, आमाहरूसँग, दिदीबहिनीहरूसँग, दाजुभाइहरू भेटघाट हुन्छ।
पर बाबु
लगाइदेऊ फुलमाला
गएको है बाबु। हेर्नु होइन,
हजुर
लगाइदेऊ
बुढा बुढामा जानु हाम्रो होइन।
हजुर, कति साले पर्नुभयो आमा?
यहाँ हाम्रो म त 10 सालको मान्छे।
10 साले।
दिन भयो
कति वर्ष पुग्यो बाबु?
10 साले त पुग्नु भयो,
हजुर
लगाइदेऊ
72-73 वर्ष लाग्नु आजदेखि।
ल, आजदेखि
फुलमाला।
हजुर,
हाम्रो दिदी बहिनी, मेरो बहिनी हो, हाम्रो दिदी बहिनी आउनु गरेको बाबु।
ए
अनि यहाँ हाम्रो ठुलो, हाम्रो त ठुलो हो नि त यो हाम्रो 1 गते जानु।
हजुर, यतापट्टि बुझ्नु भए पनि उकालोमा आउनु पर्यो।
हेर्नु न माथि कता
हजुर, ल आमाहरू बिस्तारै आउनु है, हामी
बाबु। लु जानु है, जानु, हामी आउँछौँ है।
हस् हुन्छ, हस् हुन्छ हुन्छ, बिस्तारै आउनु न। आमा चाहिँ रमाइलो हुँदा गीत गाउँदै गाउँदै आउनु हुँदैछ। दिदी बहिनी अरे, बहिनीले अगाडि लगाएर दिदी पछि पछि आउनु हुँदैछ। रमाइलो छ मौसम आज, धुम्मिरहेको शीतल छ, जाडो जाडो छ मौसम। यस्तो छ वरिपरिको डाँडा काँडा, सल्लाह धुपी चिलाउनेको रुखहरू। हुन्छ आमा, भरे म युट्युबमा चाहिँ हालिदिन्छु, अनि त अरू सबैले हेर्न मिल्छ अनि।
हाम्रो माथि पुऱ्याउनु सबै हाम्रो हेर्नु,
हुन्छ हुन्छ,
हाम्रो आउनु जानु देखोस् होइन।
हस् हुन्छ।
तपाईँ कहाँ मुलाबारी अरे?
हजुर, मुलाबारीबाट आएको हामी।
मुलाबारीबाट हेर्नु, हामी दिदी बहिनी गीत गाउँदै हाम्रो आउनु, हाम्रो जात्रा हो नि अहिले होइन, 1 गतेदेखि।
हजुर हजुर, त्यही त, अब बाँचुन्जेल त हो नि आमा, रमाइलो गर्ने, गीत गाउने, मरेपछि बोल्न पाइँदैन, हाँस्न पाइँदैन।
हिँड्ने दिन छोरी पाँदैमा, छोरी पाँदैमा
यहाँ चाहिँ आज धेरैजनाको उपस्थित हुन्छ जस्तो लागिरहेछ, रमाइलो हुनु होला जस्तो छ। मौसमले पनि यहाँ साथ दिइरहेको छ।
साँझैमा
ल आमै बिस्तारै आउनु है, हामी माथि हुन्छौँ, हामी अलिक चाँडो जानु पर्यो। यतापट्टि देख्न सकिन्छ भट्टी पसल, माछा मासुदेखि लिएर अन्डादेखि लिएर जाँड रक्सी खैनी चुरोट जे जे खायो नि पाइन्छ यहाँनिर। साथीहरू पनि आउनु होला। मैसाङ डाँडामा चाहिँ रमाइलो छ आज, रमाइलो गर्नुपर्छ गाइजहरू। देख्न सक्नुहुन्छ गाइज, यहाँनिर चाहिँ हाम्रो एकजना दाइलाई चाहिँ साकेलाको मात लागेर सुतिसक्नु भएको छ पाखामा, एकदम रमाइलो छ उहाँलाई पनि, केहीको चिन्ता छैन, रमाइलो गरिराख्नु भएको छ पाखामा झ्याप्प सुतेर। यहाँ हाम्रो भाइ बहिनीहरू उकालो जाने कि ओह्रालो आउँदै बाबुहरू?
उकालो।
जाम जाम ल। कहाँबाट आयो त? घर कहाँ हो?
दिउ।
दिउँ हो ल, हिँड हिँड ल। जुम्ल्या हो क्या तिमीहरू हो? बुनुहरू जुम्ल्या हो? एउटै लुगा खा त। त्यही हो त, गङ्गा जमुना, गङ्गा जमुना रहेछ जुम्ल्या बुनुहरू। यता माथि पुरै रमाइलो भइरहेछ, चिसो हावा खाएर फर्किनु भएको दिदीहरू। चिसो हावा चलिरहेछ है गाइजहरू, देख्न सक्नुहुन्छ यहाँनिर पुरै हाम्रो नयाँ वर्षको अवसरमा रमाइलो साकेला नाच भइरहेको छ यहाँनिर। कहाँबाट आउनुभयो ब्रो?
सेपमा हजुर।
सेमाबाट।
के राम्रो मोबाइल नि मलाई त।
स्याउ हो, जुठो जुठो स्याउ हो। भाइ पछि पछि आइरहेछ, म चाहिँ अघि अघि। यहाँनिर पुरै मानिसहरूको जमघट भइरहेछ। वैशाख गते आज तराईमा त्यस्तो गर्मी छ होला, यहाँ हेर्नुहोस् पाहाडमा कस्तो शीतल छ। स्वर्ग खोज्न कहीँ जानु पर्यो, हाम्रो पाहाडमा छ स्वर्ग। अलि धुमिएर अलिकति अँधेरो अँधेरो देखिरहेछ, नभए पानी पर्ला सब मौसम चाहिँ। एकछिन रमाइलो हेरौँ भनेर आएको त पानीले बिगार्छ है क्या। हाम्रो यहाँ दिदीहरू पनि आफ्नो ड्युटीमा आउनुभएको छ यहाँनिर। यहाँनिर हाम्रो सुम्निमा पारुहाङको प्रतिमा पनि देख्न सकिन्छ। पहिला फेरि भत्किएको भन्थ्यो नि होइन, भत्काएर फेरि पछि बनाएको। सुम्निमा पारुहाङ हाम्रो मुना मदन भने जस्तै छेत्री बाहुनको हाम्रो राईहरूको चाहिँ सुम्निमा पारुहाङ चाहिँ पहिलेदेखि नै एकदम मायाका जोडीहरू देख्न सकिन्छ यहाँनिर उहाँहरूको प्रतिमा शालिग। यहाँ तल खिच्दा नि फोटो आउँछ त आन्टीहरू, अनि माथि नचढिदिनु न, माथि नचढ्नु भनेर लेखिरहेछ। अनि सबै फोहोर भयो, अनि त्यहाँ नराम्रो भयो नि त। यहाँ तल बस्नु न, तल बस्दा नि देखिन मुहारमा आइहाल्छ नि।
दिदी म गएको दिदी।
खोइ दिदी। सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना है गाइजहरू। साकेला नाच हेर्नु होला, रमाइलो लाग्छ कस्तो लाग्छ, मनपर्नेहरूले लाइक कमेन्ट गर्नु होला भिडियोलाई, मेरो च्यानललाई सब्सक्राइब पनि गर्नु होला भिडियो मन पर्यो भने।
दिदीहरूलाई फेरि आइपुग्यो, फेरि यहीँ भिडियो बनाउँदै बनाउँदै आइपुगेँ म फेरि।
छोरा भन्छ।
नमस्ते दिदी चाहिँ कहाँबाट आउनुभएको?
म बतासेबाट हो।
बतासे। नमस्ते। कहाँ बतासे कहाँनिर?
मेरो बतासे अब नाम चाहिँ मेरो लालमाया राई हो, ठेगाना
हजुर हजुर
अनि यो टोल चाहिँ नाप्चीको, साथीको पञ्चार अहिलेको पञ्चार हो। म चाहिँ आज यो सुम्निमामा अनि अस्ति नै लडेको बेलामा आएको थिएँ, अनि आज चाहिँ बनायो भनेर अनि यसो हाम्रो राईको चाहिँ एउटा संस्कार झल्काउनु लागेको हजुर।
हजुर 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 हजुर। कहाँ भन्नु बतासे कहाँनिर भन्नुभयो घर चाहिँ?
बतासे नाप्चीको यता।
नाप्चीको। ए हाम्रो पनि बतासे मुलाबारी हाम्रो पनि।
ए अनि दिदी रहेछौँ त, अनि कसो नचिनेको त है हामी।
हजुर हजुर हजुर, मै हो त आमा।
भिडियो गरेर हाम्रो होइन, भिडियो गरेर
हजुर
हाम्रो अनि हाम्रो भिडियो गरेर निकालेको।
दिदी र हामी त अनि छिमेकी रहेछौँ नि अनि।
मलाई भिडियो गर्दा मेरो भिडियो सबै पुरा
ल मेरो छोरी, मेरो छोरी
युट्युबमा युट्युबमा हाल्छु म दिदी, युट्युबमा आउँछ।
हुन्छ हुन्छ हुन्छ।
ए म त अनि मेरो छामा हो, मेरो आमाको, मेरो छामा
मेरो चाहिँ मामाको छोरी हो, उहाँको घर सेनमा, मेरो नाप्चीको, उहाँको मावली सेनमा पर्छौँ हामी चाहिँ।
हजुर हजुर हजुर।
अनि मेरो छामा
याङसोलाको सभापतिको तपाईँ के पो फुपू होइन? सभापतिको फुपू उहाँ,
विष्णुको फुपूमा
ए
तीर्थराजको उहाँ नाना पप्पू।
त्यसलाई चिन्छ, त्यसरी चिन्छ।
म चाहिँ सलमानको बहिनी हो।
नाम चाहिँ चिन्छु, मान्छे चाहिँ भेटेको छैन।
अब पहिले गइहालेँ।
म पनि पढाइको लागि बाहिर थिएँ म पनि, अनि भर्खर भर्खर आएको, त्यही भएर दिदीलाई चिन्दैन बाहिर चाहिँ 3 महिना भयो आएको त अहिले।
मेरो छामा सबैजना लाग्दैन है उहाँ।
हजुर हुन्छ ल आमाहरू दिदी, ल हामी छुट्नु पऱ्यो अहिले, अब फर्किनु लाग्यो।
ल ल भिडियो बनाए।
हुन्छ हस् हस् नमस्ते दिदी, आमा नमस्ते। हस् हुन्छ, हस् हुन्छ हस्। यहाँ देख्न सकिन्छ गाइजहरू पुरै नाचगान भइरहेको छ यहाँ डाँडामा। रमाइलो छ 2 दिनको जिन्दगीमा, रमाइलो गर्नुपर्छ है, गर्नुपर्छ। ह्याप्पी होली है, नयाँ वर्ष ह्याप्पी न्यु इयर भनौँ न। ह्याप्पी न्यु इयर है सबैलाई, ह्याप्पी न्यु इयर। हामी आज ह्याप्पी न्यु इयरमा ह्याप्पी ह्याप्पी हुँदै रमाउँदै रमाउँदै हामी आएको छौँ, रमाइलो रमाइलो गर्दै। हाम्रो दिप्लुङ चुइचुम्बा गाउँपालिकामा अवस्थित हाम्रो मैसाङ डाँडामा साकेला नाच हेर्नका लागि आएको छौँ। यहाँ सुम्निमा पारुहाङको प्रतिमालाई दर्शन गर्न पनि अनि यसो रमाइलो पनि गरौँ भनेर आएको छौँ। यहाँ विभिन्न चेलीबेटीहरू, दाजुभाइ दिदीबहिनीहरू भेटघाट गर्ने, रमाइलो नाचगान गर्ने। यहाँ डाँडामा आएको बालेर दाइभाइहरू आएको तापिराख्नु भएको छ, रमाइलो भइरहेको छ चिसो हावामा। सबैलाई ह्याप्पी न्यु इयर है दाइहरू।
50 रुपियाँ।
गाह्रो छ है दिदी, गाई बस्तुलाई पनि खुवाउनै पर्यो, आफूले मात्रै खाएर हिँडेर नहुने।
खुवाउनै पर्यो।
हामी चाहिँ साकेला नाच हेरी हेरी झर्दैछौँ अहिले ओह्रालोमा, रमाइलो रहेछ मैसाङ डाँडामा साकेला नाच।
आयो हेर्नु, अरू मिलनले राम्रै गरेको छ।
ल यहाँ बिस्तारै आउनु है, हामी जाँदै गर्छौँ। हामी चाहिँ ओह्रालोमा यहाँनिर खुट्टा जुत्ता खाँदिएर खुट्टामा हल्का दुख्न थाल्यो ओह्रालोमा है। तर मौसम चाहिँ एकदम चिसो चिसो, कोदाको तोङ्बा तातो पानीमा चाहिँ स्वाट्ट पानी खाएको मौसम छ है, देख्न सक्नुहुन्छ। यहाँ पुरै हरियाली वन सल्लाहका रुखहरू, यतापट्टि पुरै चिलाउनेका रुखहरू देख्न सक्नुहुन्छ, पुरै जङ्गल रमाइलो छ एकदम। वैशाख 1 गते आज 2083 सालको नयाँ वर्षमा चाहिँ ह्याप्पी न्यु इयर मनाउँ भनेर हामी पनि ह्याप्पी ह्याप्पी हुँदै। हजुर बा, माथि पुगेर झर्नुभएको कि उकालो हिँड्नुभएको?
हजुर, म आगो नाचेर आएको हजुर।
उकालो नाचेर आउनुभएको?
तपाईँको शुभ नाम?
मेरो नाम प्रवीण अधिकारी हो।
म रमेश महर।
हस्
आगो नाचेर आएको हजुर।
नमस्ते।
नमस्कार बा।
ल म लागेँ पनि।
फागुन नाचेर आएको।
हजुर, नयाँ वर्षमा आउनुभएको।
हस् हस्, नयाँ वर्षमा
हस् हुन्छ, नयाँ वर्षको धेरै धेरै शुभकामना हजुरलाई। कति साले तपाईँ?
2063 सालमा आउँछु हजुर।
कति सालको तपाईँ जन्म?
जन्म 12 सालको हजुर, 12 साल भदौ हजुर,
12 साल? 12 साल भदौ
12 भदौ
भनेपछि पुग्नु भएछ 70 वर्ष, 71 लाग्नु भयो आजबाट सालले चाहिँ।
हजुर।
ल हजुर बिस्तारै आउनु है।
हस्
अब बाँचुन्जेल हाँस्नु बोल्नु हिँड्नु डुल्नु होइन हजुर, मरेपछि पाइँदैन।
हजुर।
त्यही त, बाँचुन्जेल खुट्टा लागुन्जेल त हो, जहाँ जहाँ गए पनि जे जे गरे पनि। वैशाखको दिनमा नि यस्तो जाडो मौसम छ कि हेर्नुहोस् है, मधेसमा बस्ने दाजुभाइ दिदीबहिनीहरू, पाहाडमा कस्तो छ वैशाखको दिनमा पनि यस्तो शीतल छ। तराईमा एक हातले पसिना पुछ्दै एक हातले भात खाँदै एक हातले मच्छरले टोक्यो भन्दा कन्याउँदै बस्नुभन्दा पाहाडतिर आउनुहोस्, आफ्नो बुद्धि बेलैमा सुधार्नुहोस्, फर्किनुहोस् पाहाडतिर।
सुधार्नुहोस्।
म 25 वर्ष विराटनगर बसेर आएर यहाँनिर भाग्यमानी रहेछु, यहाँ चिसो हावापानी खान पाइरहेको छु म। आफूले आफूलाई भाग्यमानी ठान्छु यसमा चाहिँ।
25 वर्षमा आउनुभयो।
25 वर्षपछि आएको म, 7 वर्ष हुँदाखेरि हिँडेको, 3 कक्षा यहाँ खोटाङमा पढेर 4 कक्षादेखि विराटनगरमै पढेको, अनि उतै उतै बसेर अहिले 25 लागेँ, ठ्याक्कै 25 वर्ष भयो म खोटाङ छोडेको।
काइजाबाट काइजा खोटाङमै आउनु पऱ्यो होइन।
हजुर खोटाङै। अनि यसो सम्झेको बालापनका दिनहरू सम्झिँदाखेरि त जे खाए पनि पच्ने, जे खाए पनि मिठो।
र
अब यहाँको खसी लगेर तर यहाँ लगेर काट्यो भने त्यही मिठो हुँदैन, तर यहाँ त्यही खसीमा नुन मसला नहालिकन नुन खोर्सानी मात्रै हाल्यो भने मिठो हुन्छ। मधेसमा चाहिँ दुनियाँ मसला हाल्यो त्यही पनि मिठो हुँदैन।
यो मिलनले भन्नुभएको तपाईँलाई हजुर।
हजुर मै हो।
हाम्रो गाउँमा एकजना कोही चाहिँ होला भन्नुहुँदैछ र म त
तपाईँको कहाँ घर दिदी?
तर वडा नम्बर 5 पर्छ।
ए 5 भन्दा चाहिँ कतापट्टि?
पल्लो
हजुर हजुर। ए के थरी पर्नुभयो?
थापा।
थापा। ए हाम्रो श्याम भेनाजुको दिदी।
हाम्रो हजुरबा पर्नुहुन्छ
ए हाम्रो भेनाजु क्या श्याम, हाम्रो फुपू दिदी हो नि त मैना दिदी त।
आफ्नै।
आफ्नै त।